ठेकेदारको लापरवाहीका कारण तत्कालीन जिल्ला शिक्षा कार्यालय ओखलढुंगाको भवन अल्पत्र बनेको छ। 5 वर्ष बितिसक्दा समेत भवन निर्माणको जिम्मा पाएको निर्माण कम्पनी गाल्वा पुष्पाञ्जली जेबीले भवन निर्माणको काम जगमै सीमित राखेको छ। 2071 असार 31 गते एक वर्षभित्र सक्ने गरी शिक्षा विभागले ठेकेदारसँग 2,88,67,000 रुपैयाँमा भवन निर्माण सम्झौता भएको थियो। निर्माण सामग्री फिल्डमा पुर्याउन समस्या भएको, महाभूकम्प र नाकाबन्दी लगायतका समस्या देखाउँदै आएको ठेकेदारले काम नगरेपछि अहिले भवन निर्माणको काम अल्पत्र बनेको छ। ठेकेदार कम्पनीलाई पटक पटक तागेदा र स्पष्टीकरण सोधिए पनि काम अगाडि बढ्न सकेको छैन। भवनको जग सम्झौता भएको 2 वर्ष बिते पनि हालसम्म जग मात्रै हालिएको र अन्य संरचना निर्माण भएको छैन। ठेकेदार कम्पनीलाई पटक पटक म्याद थप गरेर मौका दिँदा पनि काम अगाडि बढाइएको छैन। भवन निर्माण नहुँदा हालको शिक्षा विकास तथा समन्वयन इकाइको घर भाडामा लिएर कार्यालय सञ्चालन गर्दै आइएको छ। कार्यालय सञ्चालनका लागि वार्षिक 8 लाख रुपैयाँ घर भाडा खर्च भइरहेको इकाइ प्रमुख दामोदर रेग्मीले बताए। नवराज कार्की, ओखलढुंगा।